इच्छा पूरा गरिदिने पाथीभरा देवी। पाथीभरा माताको उत्पत्ति ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथीभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथीभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किमी पूर्वतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुगिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथीभरा पहाडको शिखरको टुप्पोमा देवीको उत्पत्ति स्थल रहेको यी देवीको नाम पाथीभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। उत्पत्ति सम्बन्धी किंवदन्ती तथा जनश्रुति। पाथीभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। भनिन्छ, परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्ना भेडागोठ पाथीभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अलप भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएर गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्ना उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा बालीसहित पूजा अर्चना गर्न निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालोले देवीको आकृति उत्पन्न स्थलमा भक्तिपूर्वक पूजा अर्चना गरी सबैभन्दा हिष्टपुष्ट भेडाको धुम्बा बलि दिए। बलि के दिनु थियो, ती हराएका सयौं कडा भेडाहरू जस्तोको त्यस्तै पहिलाकै ठाउँमा देखा परे। त्यो भन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलिस्थलमा झर्न साथ बालुवामा पानी हराए झैँ हराउनु पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथीभरा देवीलाई दैनिक सयौं कडाको सङ्ख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ, तर बलिस्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। देवीमा चढाइएको बलि सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यस्तो हुँदैन। यसै कारण पनि रक्ती काली देवी पाथीभराको भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज पाथीभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशसम्म पुगेको छ, जसको परिश्रम स्वरूप हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवी दर्शनको निम्ति आउने क्रम जारी छ। विश्वास, आस्था एवं अलौकिक शक्तिकी देवी। माथि नै उल्लेख गरिएको छ कि पाथीभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी हुन्। त्यसैले पाथीभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन, बन्देज छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राख्ने पुग्ने। तर पाथीभरा धाममा गर्भवती, रजस्वला, नछुने वा परसरेकी भएकी महिला, बारकी बारिकी, मनमा लोभ पाप बोकेको मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ, ठूलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको छ। पाथीभरा देवीको निम्ति पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउँछन्। पाथीभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनको सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काङ्गिया आदि पनि एक किसिमको अनिवार्य रूपमा चढाउने गर्दछन्। पाथीभरा देवी उत्पत्ति स्थल फेदीबाट लेकाली, अङ्केरी, गाप्रेसल्ली, धुपी गुराँसको जङ्गल, मालिङ्गो घारीको बाटो हुँदै लगभग 2 घण्टा ठाडो उकालो हिँडेपछि तपाई पाथीभरा देवीबाट भएको मन्दिर रहेको डाँडाको पश्चिमपट्टिको मुखमा फुत्त आइपुग्नुहुन्छ। त्यसै बेला तपाईको आगमनको खबर पाएर ट्र्याक ट्रुक बसेका कुम्भकर्ण हिमाल आफ्नो सम्पूर्ण हिम श्रृङ्खलाहरू साथै लिई स्वागतको लागि हतार हतार आए झैँ भान पर्दछन्। कुम्भकर्णको कुमसँग आफ्नो कुम ठोकिएला कि भनी तपाई आनशय झस्कनु पनि हुन्छ। जतिसुकै थाके पनि बुरुक्क उफ्रिएर कुम्भकर्णको कुममा चढौ चढौ लाग्दछ। कञ्चनजङ्घाको भिरालो फाटहरू सिप्लेटी खेल्ने रहर जागेर आउन सक्दछ। साँच्चै नै भन्नुपर्दा यी हिम श्रृङ्खलाहरू।
मगमुग्धकारी अलौकिक दृश्यले सम्मोहित भई तपाई स्वर्गीय आनन्दको अनुभूतिमा डुब्नुहुन्छ। भावशून्य भएर आफै आफैमा हराउनुहुन्छ। सायद तपाईँको उत्सुकता पाथीभरा मन्दिर कसरी पुग्ने भन्नेतिर होला। दक्षिणबाट उत्तरतर्फ केही ओहिरेर गएको चाउरिलो फाटको ठिक पूर्वपट्टि अत्यन्तै कहली लाग्दो भिरको सिरानमा सधैँ श्रद्धालु भक्तजनहरूको मनोकांक्षा पूरा गरिदिने देवी पाथीभराको मन्दिर अवस्थित छ। अब तपाईँ देवी पाथीभराको चरणमा उपस्थित हुनुहुन्छ भनिन्छ। यहाँ रहेको पाथीभरा देवीको नयाँ प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो 98 60 भगवतीको प्रतिमा हो।